नगरपालिका वडा नम्बर 3 द्वारा आयोजित यो सम्मान स्वागत कार्यक्रम र सँगसँगै सम्मान सँगसँगै मागपत्र पेश गर्ने कार्यक्रमका आदरणीय अध्यक्ष वडा अध्यक्षज्यू सुरेन्द्र खरेल, पार्टीका नेपाली कङ्ग्रेस, एमाले, माओवादी, अरू पनि हुनुहुन्छ, रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता साथीहरू, यहाँ उपस्थित जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो वडा अध्यक्षले सम्मान गर्ने जुन सद्भाव राख्नुभयो, हामी ज्यादै महत्त्वपूर्ण र अलि समयको चाप, आर्थिक दबावका कारण पनि हामी अहिले बजेट बनाउँदैछौँ। त्यो बजेट बनाउने सिलसिलामा थाहा पाएर होला, अनि आज बोलाउनु भयो, हृदयको गहिराइबाट सफलताको शुभकामना मलाई दिनुभयो। यसका लागि म सिङ्गो वडा अध्यक्ष लगायत यो वडाका सबै परिवारजनहरू, दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अब मेरो कुरा धेरै बोल्नु छैन। यहाँ दाजुभाइहरूभन्दा दिदीबहिनी धेरै उपस्थित हुनुभएको छ। यता होइन, यता चाहिँ बजेट दिनु पर्ला जस्तो छ। नआउनेलाई के बजेट दिने हो? यो घाममा बसेर दाजुभाइलाई चाहिएको छैन, दिदीबहिनीलाई चाहिएको छ। मैले यो कुरा किन भने यसका कारणहरू छन्। पहिला कुरो सुरेन्द्रजीले, वडा अध्यक्षज्यूले जे पेश गर्नुभएको छ, न्यूनतम 5वटा उहाँले पुर्याउनु भएको छ, सबै माननीयहरू पुर्याएर 5वटा भाग लाउनु भएको छ। मान्छे साझा हुनुपर्ने के नेपाली काङ्ग्रेस भएको हो, सबैतिर मिलाउनु भएको छ। ठिक छ, यो विकास गर्ने एउटा चेष्टा, आकाङ्क्षा, हुटुटी, यो साह्रै राम्रो पनि लाग्यो। ठिक छ, म यहाँ धेरै कुरा बोल्नु भन्दा नि अब जहाँ बोल्यो बोला ठाउँमा गएर तपाईँको पुरा हुन्छन् भने बाउकै सम्पत्ति दिए जस्तो गर्नु हुँदैन।
निस्किन्छौँ हामी
अब मलाई प्रहलाद यहाँको मेयर साहबले खैरी के अरे यो रत्नगरभरिको योजना यति दिनुभएको छ।
रत्नगर वडा नम्बर 3 कार्यालयबाट। म यहाँबाट ठ्याक्कै निस्किनु।
अब हाम्रो नेकपा एमालेको यहाँको अध्यक्षले यति दिनुभएको छ, होइन? त्यस्तै अन्य माओवादी पार्टीबाट पनि छ, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ भने होइन, किनभने उहाँहरू विकास होइन विकास भन्दैन जागरण भन्नुहुन्छ उहाँहरू चाहिँ। हाम्रो विकास सिकास होइन, जागरण गर्ने भन्नुहुन्छ। ठिकै, आफ्नो ठाउँमा त्यो ठिकै होला। तर जे होस्, अब हाम्रो राज्यको स्रोत यतिखेर मलाई अत्यन्तै खुसी पनि लागेको छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाका लागि हामी धेरै लामो लडाइँ लड्यौँ। केही केही मान्छेले यो सङ्घ चाहिँदैन भनेर हल्लाखल्ला गर्छन्, तर वास्तवमा सङ्घ अहिले म अर्थमन्त्री अहिले र पहिले पनि म प्रमुख राजनीतिक सल्लाहकार प्रदेशको भएर बस्दाको अनुभवबाट आज एउटा महिला समूह गएर तपाईँहरूले हामीलाई 1-2 लाख दिनुभयो भने हामी डोकोमा गाग्रो राखेर, गाग्री राखेर पानी ल्याउने, कोसीबाट पानी ल्याउने अन्त गर्थ्यौँ। हामी तपाईँहरूले पाइप दिनुभयो भने हामी कोसीबाट पाइप ल्याएर पानी खान्थ्यौँ। यो यसरी डोकोमा राखेर पानी बोक्नु जुन हाम्रो समस्या त्यो हल हुन्थ्यो भन्नुहुन्छ। मैले अस्ति रामेछाप जिल्लामा गएँ। त्यो रामेछाप जिल्लाको त्यो दर्दनाक अवस्था हेर्दाखेरि, त्यो धादिङको त्यो पहाडको डाँडा हेर्दाखेरि, दोलखाको त्यो डाँडा हेर्दाखेरि तपाईँ हामी त स्वर्गमा बसेका छौँ भन्ने फिल हुन्छ। आज सङ्घीय सिस्टम, आज हरेक महिला समूह, युवा समूह, एउटा कृषक समूह आज राज्यबाट सिंहदरबारमा पुग्नुपर्ने, पुग्न नसक्ने क्षमता नभएका कमजोर आर्थिक स्थिति भएका मान्छेहरू आज नगरपालिकाको ढोकामा र प्रदेश सरकारको ढोकामा गएर हामी इमान्दारी काम गर्छौँ, बजेट दिनुहोस् भन्छन्। कति राम्रो कुरा। त्यसैले यो हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र अत्यन्त फलदायी हुँदै गएको छ। प्रत्येक दिन मेरो कोठामा, अफिसमा, मन्त्रालयमा 100-200 मान्छेहरूको उपस्थिति हुन्छ। यो not a matter of joke. यो के हो त? जनताको हुटुटी हो, विकास गर्ने हुटुटी हो, यो देशको समृद्धि गर्ने, आफ्नो समुदाय, वडा, आफ्नो टोल सुधार समितिलाई सम्पन्न बनाउने, खानेपानी, बाटो, बिजुली। अनि अहिले नयाँ चिज पनि आएको छ। त्यो चिज भनेको पार्कहरू बनाइदिने भन्ने माग आइरहेछ। पार्कमा घुम्न जाने, बच्चा बुढाबुढी सबै घुम्न जाने, हेर्ने, यो नयाँ चिज यसरी आइरहेको छ। यसले मैले यहाँ तपाईँहरूको बिचमा यति मात्रै भने कि यो नयाँ विकासका लहरहरू ल्याउने, देशलाई एउटा सुखी र समृद्धि बनाउने जुन लहर छ, यो वास्तवमा साँच्चै नै खुसी लाग्ने र हामी सबैलाई एउटा विकासको नयाँ लहरतिर नयाँ ढङ्गले जानका लागि प्रेरित गरिरहेको छ। म तपाईँलाई आज यो कार्यक्रम आयोजना गरेर दिदीबहिनीहरूले उत्साहित भएर केही गरौँ भन्ने जुन भावना छ, यसप्रति म सलाम गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। अब वडा अध्यक्षज्यूले महिला दिदीबहिनीहरूलाई सिप विकास गर्ने पैसा हामी दिउँला। मैले देखिरहेको छु, मैले धेरै ठाउँमा जाँदा पनि बुझेँ कि यो महिलाहरूले सामान्य बत्ती बालेर, बत्ती काटेर, धुप, हामीलाई थाहा छ नि धुप बाल्ने, एउटा बिहान बच्चालाई स्कुलमा पठाउने, दिनभरि घरमा त्यसै हुन्थ्यो, कतिखेर मोबाइल हेर्ने अनि सुत्ने अनि गफ गर्ने यस्तो हुन्थ्यो भने अहिले धेरै ठाउँमा के देखेको छ भने आफ्नो अनुकूलको त्यो बत्ती धुप गरेर 500-1000 रुपियाँ कमाएको स्थिति छ। अहिले नयाँ जागरण सुरु भएको छ। आफ्नो घरबार नबिगारिकन, खेतीपाती नबिगारिकन, व्यवसाय नबिगारिकन दिन दिउँसो बच्चाहरू 10 देखि 4 बिचमा स्कुल जाँदाको बिचमा फुर्सद समयमा निकालेर आज महिलाहरूले नयाँ ढङ्गले नेपालमा विभिन्न सिपहरू अगाडि बढाइरहेका छन् र आत्मनिर्भर हुने, कसैसँग हात थाप्नु नपर्ने स्थिति र त्यसले स्वाभिमानता महिलाहरूमा बढिरहेको छ। यसले म अनुरोध गर्न चाहन्छु महिला दिदीबहिनीलाई, तपाईँहरूको समूह होला, समूह बनाउनुहोस् र सिप विकास गर्ने काम यहाँ जे गरे पनि पैसा आउने काम छ। हामीमा त अनेक अनेक खालका फ्रस्ट्रेसन, नकारात्मक कुरा छ, युवाहरूमा त्यस्तै छ। विदेशमा गएर तपाईँ कपाल काट्न कत्रो, जागिर खानको कत्रो समस्या हुन्छ। यहाँ एउटा युवाले यहाँ 3000 महिना कमाउन सक्छ, हाम्रा भुराहरू चाहिँ यहाँ नगएर विदेश जान आतुर हुन्छ। यो रैथाने रोजगारी जुन छ हाम्रो, यो रैथाने रोजगारीलाई पनि अगाडि बढाउनु पर्छ र यो अभियान वडा तहबाट जे यहाँको छ त्यस्तै ढङ्गले गर्नुपर्छ भन्ने मैले अनुरोध गर्न चाहेँ। र यहाँको जुन माग छ, मागलाई क्रमशः यहाँका माग पूर्वाधारमा हेर्ला खानेपानी मलाई राम्रो मन पर्यो। बाटो त हामीले यो त 30-40 सालदेखि बनाइ छ, कहिले सिद्धिँदैन, बाटो नै बनाउनु पर्छ। तर मलाई एकदम मन पर्यो आज वडा अध्यक्षले राख्नुभएको माग, एउटा पार्कको कुरा। त्यो पार्कको पछाडि अहिले पार्क त्यसको पछाडि हेल्थ स्वास्थ्यसँग जोडिएको ज्यादै महत्त्वपूर्ण कुरा हो। यो कतिखेर फिल हुन्छ भने अहिले त कसैलाई फुर्सदै छैन, दौड्या छ उत्पातै भने म कहिल्यै मर्दिनँ जस्तो लाग्छ हामीलाई। दौड्या छ, फुर्सद छैन, यहाँ गरेको छ, उहाँ गरेको छ, उहाँ गरेको छ। जीवनलाई रेस्ट गर्ने, अलिकति एक्सर्साइज गर्ने यो हाम्रो चलन छैन र हाम्रा त्यसै कारण कति रोगहरूबाट हामी पीडित छौँ। उमेरमै हामी ब्लड प्रेसर, उमेरमै हामी क्यान्सर, अनेक खालका रोग छ हाम्रो जीवनमा। एक्सर्साइज अत्यन्त महत्त्वपूर्ण। मैले त्यसै बेल्सीमा 2 करोड राखेको होइन, यहाँ 2 करोड राखेको म आएर हेरेँ। यहाँ हेर्दाखेरि कति राम्रो भने युवाहरू कहाँ कहाँ विभिन्न ठाउँमा जाने, गलत काममा गर्ने भन्दा नि बिहान ब्याडमिन्टन बोकेर टक्क उहाँ गएर खेलेर 1-2 घन्टा बिताउँदा पसिना काढेको देखेपछि यस्तो होइन भाइहरू, यहाँ चाहिँ अब बरु एउटा हल बनाऊ र यसलाई एउटा केन्द्र बनाऊ। सबभन्दा अहिले अघि मैले सुने बेल्सीको हाम्रो कबड हल नेपालको तेस्रो रे, यस्तै कबड हल होस् भन्ने कुरा छ अहिले। अब यहाँ तपाईँहरूको के हेर्न जाने बेल्सीमा भन्दा कबड हल छ, युवाहरूको खेल कबड हल छ भन्ने एउटा नयाँ परिचय त्यो दिएको छ। त्यसै गरी अब तपाईँले बाटो तपाईँले हिजो गोविन्दजीले नै बनाएको, अर्कोले नै बनाएको, अर्कोले नै बनाउला, एउटा काम गर्नुहोस्, त्यो पार्क कसको पालामा बनाएको? सुरेन्द्र खरेलको पालामा बनाएको। यो हेर, यो सम्पत्ति 3 तला घरले केही हुनेवाला छैन।
गाडी घोडाले केही हुनेवाला छैन। हेर्नुहोस्, लाने भनेको के हो? हामी हतारै पैसा कमाउनको लागि एक आँट गर्ने भनेको छोराछोरीले 13 दिन सम्झिन्छ, इमान्दार छोरो होला भने देख्नु वर्ष दिनमा एक दिन सम्झिने हो श्राद्धका दिन। सम्पत्ति धेरै कमाएको छ भने मुद्दा मामिला गरेर झै झगडा भएर त्यो कसले सम्पत्ति बढी ल्याउने भन्नेमा छोराहरूको हुन्छ। कमाउने भनेको निस्वार्थ भावनाले यो समाजमा केही गर्ने, त्यो काम भनेको बाटो नै बनाउला, यस्तो लागि यसको लागि टेन्सन नगर्नु। तर पहिलो यो पार्क, सुन्दर पार्क कति लाग्छ त्यो व्यवस्था म प्रदेश सरकारको तर्फबाट गर्छु। त्यसमा अहिले नै पारौँ, राम्रो गरौँ। कहाँ हो जग्गा देखाउनु पर्यो मलाई, त्यसको कति बिघा तपाईँहरूको छ, त्यो पार्कको एउटा कल्पना गर्नुहोस्। यहाँ बच्चाहरू खेल्छन् भन्यो भने, यहाँ बुढाबुढी खेल्छन्, यहाँ धर्म अनि ध्यान गर्छन्, अनि बुढाबुढी केटाकेटी भने यसो डेटिङ पनि गर्लान्, त्यो पनि बनाइदिनुपर्छ हामीले। हामी नचाहिने कुरा गर्छ हुन्न भन्छ भने गराइदिनुपर्छ। कहाँ जानु त बिचरा, अनि कहाँ कहाँ दौडेर जाने समस्या हुन्छ हेर्नुहोस्, होइन? नत्र फेरि झुन्डेर मर्ने विभिन्न कारण यही हो। अहिले घर घरमा एउटा मनोरोग छ, तपाईँहरूलाई थाहा छ कि छैन, तपाईँहरू अहिले भन्नुहुन्न। हरेक घरमा एउटा न एउटा समस्या छ, कि छोरोको समस्या छ, कि छोरीको समस्या छ, कि बाउको समस्या छ, कि आमाकै समस्या छ। एउटा एउटा समस्याले मनोरोग भइरहेका छ। त्यो शान्त गर्नका लागि त्यो एक्सर्साइज, ध्यान जरुरी छ। त्यसलाई डाइभर्ट गर्ने सब, किनभने सबै मोबाइल हेर्ने, बिहानदेखि रातिसम्म मोबाइल हेर्दा त्यो दिमाग कहाँ पुग्या हुन्छ? तपाईँहरू त हेर्नुहुन्न, फुर्सदै हुन्न गरी खाने मान्छेलाई। बच्चादेखि चाहिँ बच्चा अहिले त्यो मोबाइल दिएन भने रिसाउँछ, अनि त्यसको दिमाग के भएको होला? अनि ऊ 18-20 वर्षपछि अनि एउटा एउटा नयाँ धुन गर्छ, होइन? अझै बुढाहरूको पनि त्यतातिर बढी ध्यान छ, अरू हेर्ने छैन, एक्सर्साइज गर्ने यताउति छैन। हामी सबै त्यस्तो भएको हुनाले धेरै समस्या हुन्छ, त्यो हेर्नुपर्छ। फेरि मोबाइल हेर्नु हुँदैन भनेर मैले भने होइन, त्यसका रहेका विकृति कुराले हाम्रो दिमागमा टच गर्छ भन्न खोजेको। त्यो पार्क बनाऊ, पार्कका लागि म तुरन्तै के पार्क तपाईँको के नाम? ल, चुवाडी संरक्षण, त्यसको लागि हामी सबै तपाईँले पनि केही पैसा राख्नुहोस्, प्रदेशबाट केही पैसा हामी राखौँ, त्यसको यसै पटकबाट डिपिआर बनाएर अगाडि बढाउँ। मैले यही कुरा राख्न सक्छु। यहाँ तपाईँ दिएका छँदैछन्, के कति सकेर गर्नुलाई यसमा निराश हुनु पर्दैन। तर इमान्दारपूर्वक अब हामी धेरै राजनीति गरेर पनि बिग्रिएका छौँ है। राजनीति आफ्नो पार्टीको निर्माणमा गर्ने हो, तर विकास निर्माणमा सबै एकजुट भएर हाम्रो 30 वर्षमा हामी 15-20 वर्ष त्यसै बरालिया छौँ। 15-20 वर्ष झगडा गरेर नै बिग्रिया छ। तर ती सबै झगडाहरूको तालमेल मिलाएर हामी राजनीतिक पार्टी काङ्ग्रेस, एमाले, माओवादी सँगसँगै अहिले त राष्ट्रिय स्वतन्त्र पार्टी जोडिया छ। अब नयाँ ढङ्गले हामी जानु जरुरी छ। त्यो भनेको सबैले विकासका सन्दर्भमा एकमत। वडाध्यक्षज्यूले पनि सबैलाई बोलाउनु पर्यो, के हो तपाईँहरूको विचार हो, सबै पार्टीकालाई सम्मान गर्नु पर्यो, जनता सबैका हुन्छन्। हामी सबै मिलेर अब गएनौँ भनेदेखि कति वर्ष पर्खिने, युवाहरू फ्रस्ट्रेसन छ, अनि सबैतिर यही पार्टीहरूले केही गरेनन् भनेर हिँड्नेहरूको पनि लर्को छ। राष्ट्रिय स्वतन्त्र पार्टी भयङ्कर गर्थ्यो, अब चाहिँ गर्दैन, किन कुरा त देखेन त्यहाँ सबै, होइन? त्यसैले अब मिलेर काम गरौँ। विकासका सन्दर्भमा हामी जे सक्छौँ, राष्ट्रिय स्रोत हामी अहिले बाँड्ने ठाउँमा छौँ, त्यसलाई हामीले व्यवस्थित ढङ्गले धेरै जिल्लामा सन्तुलन ढङ्गले मिलाएर जानुपर्छ र आवश्यकता अनुसार जाने जिम्मेवारी ढङ्गले पनि गर्नुपर्छ। अर्को जस्तो अर्थमन्त्री भएपछि त्यही एकै ठाउँ आफ्नै क्षेत्रमा मात्रै लाने जस्तो गर्नु हुँदैन, धेरै जिल्लामा सन्तुलन गर्नुपर्छ। अहिले कम यो क्षेत्रमा कम बजेट हुनसक्छ, किनभने हामीले उदाहरण पनि देखाउनुपर्छ, अर्कोचोटि फेरि ल्याउनुपर्छ। यसको मतलब यसो होइन कि हामीले अरबौँ बजेट हालेका छौँ। मैले त यहाँ करिब 5-6 वर्ष हो मैले भन्दिनँ, प्रचार गरेको छैन, तपाईँहरू जमाना ठेक्नु होला, किनभने फेरि सांसदहरू मेरो क्षेत्रमा कसले बजेट हाल्ने भन्ने पनि छ यहाँ। त्यसो हुँदाखेरि बजेट आउँछ, गरिन्छ, सन्तुलन ढङ्गले गरिन्छ, तपाईँहरू काम गर्नुहोस्। अहिले म तपाईँहरूको अभिभावक हो, अभिभावक गर्छु, तपाईँहरू अगाडि बढ्नुहोस्। यही शुभभाव राख्दै आजको यो कार्यक्रममा बोलाएर शुभकामना, सद्भाव अनि बधाई ज्ञापन गर्नुभयो, यसका लागि आयोजकलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, अभिवादन।